नमस्ते, 안녕하세요। कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। आज पनि यहाँहरूसँग फेरि सधैँ झैँ जुन इपिएस टपिक बुक 2025मा परिमार्जित भएको बुकबाट हामीले छङ्बो र मुनुहाको भाग अध्ययन गरिरहेका थियौँ, त्यसैलाई निरन्तर गर्दै आज म फेरि तपाईँहरूसँग कक्षा गर्नको निम्ति आइसकेको छु। योभन्दा अगाडि हामीले 21 च्याप्टरसम्म छङ्बो र मुनुहाको भाग अध्ययन गरिसकेका छौँ र जो जतिले अध्ययन गर्नुभएको छैन, छुट्नु भएको छ, यहाँहरूले अगाडिको मेरो भिडियोहरू पनि फेरि हेर्न सक्नुहुन्छ। र म सम्पूर्ण विद्यार्थी भाइ बहिनी जो नयाँ विद्यार्थीहरू हुनुहुन्छ, जो सिनियर पुरानो विद्यार्थी हुनुहुन्छ, कति अहिले इन्स्टिट्युटमा जोइन भएर अध्ययन गर्दै हुनुहुन्छ, कतिजना घरैमा बसेर सेल्फ स्टडी गर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म यही जानकारी गराउँदछु। सधैँ नै हाम्रो विशेष गरी सबैभन्दा नयाँ बुकमा परिमार्जित भएको धेरै चाहिँ छङ्बो र मुनुहाको भाग नै हो र धेरै नियम, धेरै कुराहरू चाहिँ छङ्बो र मुनुहाले यो पटक हामीलाई सिकाएको छ र राम्रोसँग पढ्नेको लागि फेरि धेरै सजिलो पनि छ। किन भन्दा पहिला चाहिँ हामीलाई कति धेरै शीर्षकहरू चाहिँ मजाले व्याख्या गरिदिएको हुँदैन थियो, तर अहिलेको नयाँ बुकमा चाहिँ एकदमै सानो सानो कुराहरूलाई एकदमै मजाले सर्म्याङ गरेर राखिदिएको छ। त्यसैले गर्दा अलिकति मेहनत गर्ने विद्यार्थीहरूको लागि चाहिँ धेरै नै राम्रो छ। ल हुन्छ, आउनुहोस् हामी 22 च्याप्टरमा रहेको छङ्बो र मुनुहाको भाग फेरि हामी सँगै अध्ययन गरौँ। र 22 च्याप्टरमा चाहिँ हामीले के को विषयमा पढ्छौँ त हामी भन्दाखेरि मैले यहाँनिर तपाईँहरूलाई स्क्रिनमा देखाइसकेको छु। यो 22 च्याप्टरमा चाहिँ मैले हिजोभन्दा अगाडिको क्लासमा यहाँहरूलाई गराइसकेँ। 21 र 22 चाहिँ हामीलाई अलिकति मेडिकल टर्महरू, मेडिकल सम्बन्धी विषयहरू राखिदिएको छ यो दुईवटा च्याप्टर। त्यही भएर एकदमै ध्यान दिएर पढ्नुहोला, क्वेसन पढ्न पनि सक्ने सम्भावना आउन सक्छ। यो च्याप्टर दुईटा च्याप्टरबाट एउटा आउन सक्छ। ल हामी सँगै पढौँ। यहाँ के भन्दैछ भने शीर्षकले चाहिँ 의약품 구입 अरे। हेर्नुहोस् न, 의약품 भनेको औषधि, 구입 भनेको खरिद गर्नु। ओके, अब औषधि खरिद गर्न कसरी औषधि खरिद गर्न सकिन्छ भन्ने विषयमा यहाँ सिकाएको छ। आउनुहोस् हामी सँगै पढ्नेछौँ। पहिलो प्याराग्राफले के सिकाउँदैछ भने हामीलाई 병원에서 처방받은 약은 약국에서 사야 합니다. के भनेको छ यो लाइन हेर्नुहोस् त। 병원에서 हस्पिटलबाट चाहिँ 처방받은 약은 तपाईँले 처방하다, 처방전 भन्छ भने चाहिँ डक्टरले प्रिस्क्राइब गरिदिएको भनेर बुझ्नु पर्यो। 처방전 डक्टरले प्रिस्क्राइब गरेर लेखिदिएको, डक्टरले लेखिदिएको पुर्जी हुन्छ नि, त्यो औषधिको पुर्जी, त्यो पाएपछि चाहिँ 약국에서 사야 합니다. कहाँ खरिद गर्नु पर्दो रहेछ? औषधि पसलमा, फार्मेसीमा। हाम्रो नेपालमा पनि त्यही नै हो सिस्टम। डक्टरले चाहिँ एउटा पुर्जी लेखिदिन्छ, यो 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 औषधिहरू खरिद गरेर प्रयोग गर्नुपर्ने हुन्छ भनेर, इन्टरनल औषधि अनि एक्सटर्नल औषधि भनेर लेखिदिएको हुन्छ। र यहाँ पनि त्यही भनेको छ, कोरियामा पनि हस्पिटलमा सिफारिस गरिदिएको अथवा हस्पिटलबाट पुर्जी लेखिदिएको, प्रिस्क्राइब गरिदिएको त्यो पेपर पाएपछि हामी औषधि पसलमा गएर किन्नुपर्छ। र 처방전 हेर्नु त, 처방전을 가지고 약국에 가면 약사가 처방전에 적힌 약을 조제해주고 복용 방법을 알려줍니다. हेर्नुहोस् त, के कति प्रष्टसँगले भनेको छ। 처방전을 가지고 जुन डाक्टरले प्रिस्क्राइब गरिदिएको पुर्जी हुन्छ, त्यो पुर्जी चाहिँ लिएर 약국에 가면 औषधि पसलमा गयो भने 약사가, यो 약사 भनेको पसले, 약사가 처방전에 적힌 भनेको चाहिँ 처방전 भने त्यो प्रिस्क्राइब गरेको पुर्जीमा 적힌 लेखिएको, 적히다 भनेको लेखिएको 약을 조제해주고 औषधि चाहिँ 조제하다 तयार गरिदिन्छ र 복용 방법, 복용 प्रयोग गर्ने तरिका पनि 알려줍니다, जानकारी गराउँछ।
हेर्नु न कस्तो मजाले भनेछ। अब यहाँदेखि हामीले के पढ्नु पर्यो भन्दा, के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ डाक्टरले पुर्जी लेखिदिएको लिएर गएपछि औषधि पसलमा जाने, त्यहाँ गयो भने चाहिँ औषधि पसलेले के गर्छ, त्यो प्रिस्क्रिप्सन गरिदिएको औषधि चाहिँ तयार गरिदिन्छ र प्रयोग गर्ने तरिका विधि पनि 알려줍니다. जानकारी गराउँछ। 약사가 주는 약 봉투에는 환자의 이름과 나이, 약의 명칭과 복용법, 주의사항, 그리고 약사와 약국에 대한 정보 등이 적혀 있습니다. हेर्नुहोस् त, अब औषधि पसलेले दिने, त्यो औषधि पसलेले दिने झोलामा चाहिँ, औषधि राख्ने झोलामा चाहिँ के लेखिएको हुन्छ भन्दा हेर्नुहोस् न, 약사가 주는 약봉투에, औषधि राख्ने झोला 약봉투 झोलामा चाहिँ 환자의 이름, नाम, 나이, उमेर, 약의 명칭, औषधिको नाम लेखेको हुँदो रहेछ, 복용법, प्रयोग गर्ने सेवन गर्ने तरिका, 주의사항, होसियार अपनाउनु पर्ने, सावधानी हुनुपर्ने अवस्थाहरू, 그리고 अनि 약사와 पसले अथवा 약국의 औषधि पसलको बारेमा ध्यान 정보, जानकारी, इन्फर्मेसन चाहिँ 적혀 있습니다. लेखिएको हुन्छ। औषधि यहाँनिर पनि हेर्न सक्छौँ। अब हामी एक्चुअली सर पनि हेर्न सक्छौँ। र 간단한 약품은 의사의 처방전이 없어도 약국에서 직접 구입할 수 있습니다. हेर्नुहोस् त, 간단한 भनेको सामान्य औषधिहरू चाहिँ 의사의 처방전, डाक्टरले लेखिदिएको पुर्जी 없어도 नभए पनि 약국에서 औषधि पसलमा 직접 आफू तपाईँ स्वयंले 구입할 수 있습니다. खरिद गर्न सकिन्छ। भन्नुको मतलब चाहिँ हामीलाई डाक्टरले लेखिदिएको पुर्जी बिना पनि सामान्य औषधिहरू चाहिँ हामीले खरिद गर्न सक्छौँ। हो, नेपालमा पनि सेम हो हैन, त्यही छ। र यहाँनिर ल यो एउटा हेर्नुहोस् त, नेबो याक भएछ, यो आन्तरिक प्रयोग गर्ने औषधि। ने भन्ने बित्तिकै इन्टर्नल हो, फोक इन्टर्नल प्रयोग गर्ने औषधि, खाने औषधि भनेर बाहिर लेखेको छ। यहाँ 이 아름다운 치과 의원 अरे, यो सुन्दर दन्त क्लिनिक, डेन्टल क्लिनिक रहेछ। 평의원 처방 조제 약국, हस्पिटलको क्लिनिकको प्रिस्क्रिप्सन गरेको औषधिको विषयमा औषधिहरू राख्नु मिल्ने झोला बनाएको रहेछ। फोन नम्बर यति, 일자 भनेको मिति र 약사명 औषधि पसलेको नाम र 성명 आफ्नो बिरामीहरूको नाम, त्यसपछि से भनेको वर्ष कतिको, त्यसपछि यहाँनिर 일분 हो, 일분 भनेको कति दिन छ, कति दिनको लागि भन्ने कुरा। अनि यहाँनिर पनि सिकाएको छ यति दिन भनेर, यो 5 लेखेको, 5 일분 लेखेको यहाँ लेखेको छ र अलिकति किरमिर भएर देखेको छैन। र हामी यहाँ के बुझ्न सक्छौँ भने 먹는 약 खाने औषधि, 일일 भनेको एक दिनमा, 삼회 एक दिनमा 3 पटक खानुपर्ने रहेछ। 오 일분 भनेको 5 दिनको लागि। हेर्नुहोस् है, एक दिनमा 3 पटक खाने 5 दिनको लागि। कहिले खाने भन्दाखेरि हेर्नुहोस् त, 식전 30분मा टिक लगाएको छ छैन। 식전 भनेको खाना अघि छने, खाना खानुभन्दा 30 मिनट अघिमा टिक लगाएको छैन। यहाँ राइट लगाएको छ, 식후 30분 खाना खाएर 30 मिनट पछि भन्नेमा टिक लगाएको छ। त्यसै गरी 취침 전 भनेको सुत्नु अघि, त्यो पनि टिक लगाएको छैन। अनि 아침 점심 저녁, 아침 점심 저녁 표시대로 복용, बिहान दिउँसो बेलुका सङ्केत गरे अनुसारले सेवन गर्ने भनेको छ। र यहाँ चाहिँ हामीले अब यो औषधि चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि दिनमा 3 पटक खाने 5 दिनसम्म, कुन समयमा खाने भन्दाखेरि चाहिँ खाना पछि 30 मिनट पछि, खाना खाएर 30 मिनट पछि खाने। र 바르는 약국 लगाउने औषधि अब एक्सटर्नल युजको केसमा 이를 यहाँनिर भनेछ होइ छैन। अनि 환부에 바르세요 भनेछ। 환부에 바르세요 भनेको चाहिँ अब कुन ठाउँमा प्रभावित हो त्यही ठाउँमा लगाउनुहोस् भनेको। भन्नु मतलब जहाँ घाउ छ, जहाँ लगाउनु पर्ने हो मलम त्यहाँ मात्रै लगाउनुहोस् भनेको हो यो। र पारुन खोयो를 빕니다 भनेर कस्तो राम्रो। पारुन खोयो를 빕니다 भनेको चाहिँ तपाईँ चाहिँ छिटो गेट वेल सुन भनेको जस्तै हो। तपाईँको चाहिँ छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्छु भन्नु खोजेको हो यसले। अथवा अङ्ग्रेजीमा हो भने गेट वेल सुन भनेको जस्तो हो। फाखा याको यो औषधि पसलको नाम भइहाल्यो। अनि यो चाहिँ छुसो र यो लाग्छ सम्पर्क नम्बर भइहाल्यो। याक फोङथुको बारेमा अब तपाईँलाई यहाँनिर चाहिँ फेरि औषधिको मूल्य समेत लेखिदिएको छ। औषधि कति कति बिल भनौँ होइन, अनि त्यस कारणले गर्दा कति कतिवटा औषधि भनेर पनि सबैको लेखिदिएको छ। र यो तपाईँलाई इक्जाममा विशेष गरी पहिला पहिलाको हाम्रो इक्जाममा हेर्ने हो भने यो औषधि पोङथुको बारेमा चाहिँ धेरैचोटि क्वेसन आएको छ। अनि यो पोङथुको बारेमा आएको हुन्छ अनि त्यही सोधेको हुन्छ, औषधि चाहिँ कति दिनसम्मलाई खानुपर्ने, औषधि दिनमा कतिपटक खानुपर्ने, दिनमा कति चक्की खानुपर्ने। अब होइन हामीले फोसिक भनेर भन्छौँ, त्यो कति चक्की खाने, चक्की भन्दा पनि कोरियामा चाहिँ यहाँ हुन्छ हेर्नु न यो औषधि हेर्नुहोस् त, यसलाई चाहिँ फो भन्छ, तर यहाँभित्र नै कतिवटा भित्र रेडी हुन्छ कि तयारी हुन्छ। जस्तै यो एकपटकमा खानुपर्ने हो। यहाँ न 2 4 6 8वटा रहेछ हेर्नु न, एकपटकमा खानुपर्ने औषधि एक प्याकेटभित्र नै कि। अब के हुन्छ भने कोरियामा चाहिँ प्रायः जस्तो नेपालमा पनि तपाईँलाई एउटा सामान्य बिरामी भएर औषधि किन्न जानुभयो भने के गर्छ, हामीलाई ग्यास्ट्रिकको पनि दिन्छ, एन्टिबायोटिक दिन्छ, अब त्यसपछि अब तपाईँको जुन बिरामी त्यो अनुसारको औषधि दिन्छ। त्यो कारणले कोरियामा पनि त्यो प्याकेटभित्र चाहिँ यङयाङजे पनि हुन्छ अरे। अब जस्तै मल्टिभिटामिनहरू, भिटामिन सी, भिटामिन डी जुन हाम्रो इम्युनिटी पावर बढाउने, अनि त्यो समेत त्यहाँ इन्क्लुड गरिकन अनि तपाईँको पेनकिलरदेखि लिएर सबै मिलाएर राखेको हुन्छ यो यसरी यो पोसिकमा। कस्तो राम्रो छ कोरियाको त सिस्टम छुट्टै राम्रो छ। ल अब हामी फेरि अर्को प्याराग्राफले के भनेको छ सँगै हेर्नेछौँ, आउनुहोस्। 약을 사고 싶은데 약국이 문을 닫았으면 어떻게 해야 할까요? हेर्नुहोस् त, 약을 사고 싶은데 औषधि चाहिँ किन्न चाहनुहुन्छ, तर 약국이 문을 닫았으면 औषधि पसल चाहिँ बन्द भयो भने 어떻게 해야 할까요? के गर्नुपर्छ त, कसो गर्नुपर्छ त भन्दा 이때는 यो बेलामा चाहिँ 휴일 지킴이 약국 हेर्नुहोस् त, 휴일 भनेको बिदा, बिदाको दिन अथवा होलिडे फार्मेसी भनेर भन्छ, अथवा बिदाको दिनमा खुल्ला गर्ने फार्मेसी भनेर चाहिँ साइट हेर्नु न, वेबसाइटमा यहाँ वेबसाइटको एड्रेस दिएको छ। यो वेबसाइटमा चाहिँ 찾아보면 됩니다। त्यहाँ सर्च अथवा त्यहाँ खोजेर हेऱ्यो भने हुन्छ। 늦은 밤에 हुन्छ त, 늦은 밤에 문을 여는 약국이나 휴일이나 주말에도 문을 여는 약국을 지역별 시간별로 손쉽게 검색할 수 있습니다. 오케이? 오케이 하는 거 쉽게 검색할 수 있습니다. 네. 그래서 यहाँ के भनेको छ भने हामीलाई हेर्नुहोस् न, यो लास्ट लाइनले 늦은 밤에 एकदमै अबेर राति अथवा 문을 여는 약국이나 अबेर राति औषधि पसल खुल्ला गर्ने अथवा 휴일이나 बिदाको दिन अथवा सप्ताहन्तमा पनि 문을 여는 약국을 औषधि पसल खुल्ला गर्ने चाहिँ 지역별 क्षेत्र अनुसार 시간대별로 होइन, समय अनुसारले चाहिँ 손쉽게 검색할 수 있습니다. सजिलो गरी सर्च गर्न सकिन्छ, पाउन सकिन्छ। भन्नुको मतलब यदि औषधि किन्न चाहनुभयो तर तपाईँको औषधि पसल चाहिँ बन्द हुन्छ, त्यो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ हामी वेबसाइटमा सर्च गर्ने, होलिडे फार्मेसी कुन कुन फार्मेसीहरू चाहिँ खुल्ला हुन्छ अनि कति कति समयमा खुल्ला हुन्छ, कहाँको फार्मेसी चाहिँ खुल्ला हुन्छ भनेर सर्च गर्ने। अनि त्यसपछि त्यो फार्मेसीमा गएर हामीले चाहिँ खरिद गर्न सक्छौँ, सजिलो गरी खरिद गर्न सक्छौँ। किनकि त्यही भनेछ औषधि पसल चाहिँ राति खुल्ने औषधि पसल अनि यो बिदाको दिनमा खुल्ने र छुमारेदो अनि सप्ताहन्तमा खुल्ने औषधि पसल चाहिँ अथवा क्षेत्रअनुसार छ्यकल कुन ठाउँमा खुल्ला गर्ने र समयअनुसार चाहिँ सजिलो गरी 검색할 수 있습니다. अब जस्तै हामी यो लगनखेल एरियामा बसेको छौँ भने हामीलाई त अब नजिकको चाहिन्छ। त्यसले गर्दाखेरि यदि यो एरियामा वरिपरि यहाँ छेउछेउमा मैले देखेको फार्मेसीहरू सबै बन्द भयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो वेबसाइटमा जाने अनि मलाई यही नियर लगनखेल चाहिन्छ नि त अरू होइन, तर होलिडेको दिन पनि खुल्ला हुने पसल चाहिन्छ, त्यसरी नै सर्च गर्ने। त्यो गरेपछि तपाईँलाई कुन ठाउँको खुल्ला हुन्छ, कुन समयमा खुल्ला हुन्छ, यो सबै जानकारी गराउँछ र यसरी चाहिँ औषधि खरिद गर्न सक्छौँ। यसरी सिकाएको छ यो दुईवटा प्याराग्राफले हामीलाई। भने अब अर्को प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँछ त भनेर हामी हेर्नेछौँ। ओके, र यो प्याराग्राफले चाहिँ अब हामीलाई के सिकाउँछ भने हामी सँगै हेर्नेछौँ। यहाँनिर यो लाइनले चाहिँ के भन्दैछ भने हेर्नुहोस् न, 안전상비 오케이, 네, 이렇게 볼 수 있어요. 네, यहाँनिर के भन्दैछ भने हामीलाई 안전상비 의약품은, अब 안전상비 의약품은 भनेको छ। अङ्ग्रेजीमा हेर्नुहोस् त, ओभर the counter भनेको छ नि। यो भनेको चाहिँ के हो भन्दाखेरि 안전 भनेको त अब सुरक्षा भइहाल्यो होइन, सुरक्षित खाले औषधि चाहिँ त्यो चाहिँ जस्तै भन्नुको मतलब त्यो स्ट्रिक्टली त्यो अब भनौँ न कडा ड्रग्सहरू नभएको त्यस्तो खाले औषधि हुन्छ, नर्मल औषधि सामान्य त्यस्तो कुरा, अलिकति सेफ खाले औषधि चाहिँ 편의점에서도 판매합니다. 편의점हरूमा पनि बिक्री वितरण गरिन्छ भनेछ। 편의점에서 판매하는 약은 가벼운 증상에 사용할 수 있는 약으로 의사의 처방전 없이 살 수 있습니다. हेर्नुहोस् त के भनेको छ भने 편의점मा 판매하는 औषधि, बेच्ने औषधि हुन्छ नि, त्यो चाहिँ 약은 가벼운 हल्का 증상 भनेको लक्षण, हल्का लक्षण, केही सामान्य लक्षणहरूमा चाहिँ प्रयोग गर्न सक्ने औषधिको रूपमा हुन्छ र 의사의 처방전, डाक्टरले 처방전 प्रिस्क्राइब नगरेको अथवा पुर्जी प्रिस्क्राइब गरेको पुर्जी 없이 भनेको नभए पनि खरिद गर्न सकिन्छ, पुर्जी नभए पनि किन्न सकिन्छ। 편의점에서 살 수 있는 약은 아래와 같습니다. 편의점मा खरिद गर्न सक्ने औषधि चाहिँ 아래 नै तल दिएको जस्तै छ, यहाँ इक्जाम्पल दिएको छ केही। यो औषधि चाहिँ हामीले 편의점मा पनि खरिद गर्न सक्छौँ, जुन चाहिँ 약국मा जानु पर्दैन भनेको छ। हेर्नुहोस् त यहाँ 안전상비 의약품मा के के हेयल चाहिँ, यल भन्ने बित्तिकै तातो आउँछ होइन, ज्वरो। ओके, तपाईँलाई ज्वरोको औषधि पनि के गर्न सक्ने भयो 편의점मा खरिद गर्न। यहाँ डिफाइन गरेछ हेयल चाहिँ भनेको के हो भन्दा कोरियन भाषामा 열이 날 때 먹는 약, ज्वरो आएको बेला खाने औषधिलाई चाहिँ हेयल चाहिँ भन्दो रहेछ। यो हेयल चाहिँ पनि 편의점मा खरिद गर्न सकिन्छ। अर्को चाहिँ 진통제, 진통제 भनेको पेनकिलर, 진통제 भनेछ 머리나 이 등에 두통이 있을 때 먹는 약। हेर्नुहोस् त, 머리 अथवा यीहरू दाँतहरू दुखेको बेला, 통증 भनेको पेन दुखेको बेला चाहिँ खाने औषधिलाई चाहिँ के भन्दो रहेछ? 진통제, पेन किलर हो।
हैन, पेन किलर हो यो, पेन रिलिफ गराउने। त्यसपछि 감기약, 감기 रुघाखोकीको औषधि। 감기에 걸렸을 때 먹는 약, रुघाखोकी लागेको बेला खाने औषधि, यो पनि डाक्टरको पुर्जी बिना नै किन्न सकिन्छ। अर्को 소화제, 소화가 안 되거나 과식 등으로 배가 아플 때 먹는 약। हेर्नुहोस् त, 소화가 안 되거나 भनेको यदि तपाईँलाई चाहिँ डाइजेस्ट नहुनु, अपच हुनु, नपच्नु होइन, त्यस्तो भयो, अथवा ख्वासिक, ख्वासिक भनेको पनि ओभर खानु नै हो, धेरै खानु, आदि अनि 배가 아플 때 त्यो धेरैहरू खाएर अपच भएर धेरै खाइन्छ अनि अपच हुन्छ अनि पेट दुखेको बेला चाहिँ खाने औषधि हो, त्यसलाई के भन्दो रहेछ? 소화제। याद गर्नु पर्यो। त्यसपछि 지사제, 지사제 भनेको पखालाको औषधि। 설사를 멈추게 하기 위하여 अथवा 하기 위해 먹는 약। 설사, पखाला, डाइरियालाई चाहिँ 멈추게, 멈추다 भनेको स्टप, रोक्नु हो। 멈추게 하기 위해 रोक्नको लागि 먹는 약 खाने औषधि हो। के चाहिँ? 지사제 चाहिँ। अर्को फासु, फासु चाहिँ के हो भन्दाखेरि चाहिँ त अङ्ग्रेजीमा pain relief patch or spray भनेको छ। फासु चाहिँ तपाईँको टाँस्ने पनि हुन्छ, अर्को चाहिँ स्प्रे गर्न पनि मिल्छ, स्प्रेवाला। अब ठ्याक्कै म त प्रायः स्टुडेन्टहरूलाई जहिले त्यही भन्छु, हाम्रो नेपालमा हामी मुभ प्रयोग गर्छौँ नि, मुभ भन्ने याद छ कि छैन कति तपाईँहरूलाई? यो जुन दुखाइ कम गराउन दुखेको ठाउँहरूमा हामी मुभ लाउँछौँ, त्यही काम गर्छ फासुले। के भन्दैछ हेर्नुहोस् न यहाँ, 근육이나 관절에 아플 때 붙이거나 뿌리는 약। हेर्नुहोस् त, 근육 भनेको तपाईँको मसल्सहरू, मांसपेशी, मसल्सहरू पेन हुन्छ नि, मसल्स, यस्तो मसल्सहरू पेन, अथवा 관절 भनेको जोइनिङ, यस्तो यस्तोमा जोइनिङ हुँदा पेन, 아플 때 त्यति बेला चाहिँ टाँस्ने अथवा स्प्रे गर्ने, पुरिनु स्प्रे गर्ने औषधिलाई चाहिँ फासु भन्छ। र यो फासु र बेन्डो 학생들이 엄청 많이 헷갈리는 것 같아요. 파스를 붙일 수도 있고 뿌리는 것도 있어요. 네, तपाईँ स्प्रे गर्ने खाले पनि हुन्छ। ठ्याक्कै हाम्रो मुभ पनि आजभोलि स्प्रे मुभहरू आउन थालेको छ नि त होइन। पहिला चाहिँ स्प्रे मलममा थियो नेपालमा। कोरियामा हामीले चाहिँ यो फासु प्रायः धेरै प्रयोग गऱ्यौँ, किनकि यो जोइनिङहरू पेन हुन्थ्यो धेरै हात चलाउँदा, अनि त्यही भएर यहाँ टाँसेर हामीले काम गर्थ्यौँ। काम गर्ने बेलामा यहाँ त्यही भन्दैछ हेर्नुहोस् त, फासु चाहिँ मसल्सहरू अथवा जोइनिङहरू दुखेको बेला टाँस्ने अथवा स्प्रे गर्ने औषधि हो। ल, यो औषधिहरू चाहिँ हामीले कहाँ 편의점मा पनि खरिद गर्न सक्छौँ, जुन चाहिँ डाक्टरको पुर्जी बिना नै। त्यसले गर्दाखेरि तपाईँले अब यो कुराहरू सम्झिनु पर्ने हुन्छ र तपाईँले फेरि पनि पटक पटक दोहोऱ्याएर पढ्नुहोला भन्न चाहन्छु। र सधैँ म विद्यार्थी भाइ बहिनीहरूलाई भनिरहने कुरा पनि त्यही हो, हामीले पढ्नु त पढ्यौँ, च्याप्टर पनि सकायौँ, तर मैले जाने कति अनि मलाई थाहा छ कि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा तपाईँले आफै क्युएनए गर्नुहोस्, क्वेसन बनाउनुहोस्, एन्सर गर्नुहोस्, क्वेसन बनाउनुहोस्, एन्सर बनाउनुहोस्। त्यसो गरेर घरमा अध्ययन गर्नुभयो भने धेरै राम्रो हुन्छ यहाँहरूलाई। अनि आफैले खोजी गर्नुपर्ने हुन्छ, धेरै जसो आफैले रिसर्च गर्नुहोला। त्यसो गर्नुभयो भने यहाँहरूलाई राम्रो हुन्छ। ल हुन्छ, आज हामी यति नै पढ्नेछौँ यो कक्षामा। अब हामी फेरि अर्को नेक्स्ट कक्षामा भेट्नेछौँ। 네, 다들 수고하셨어요. 네, 감사합니다.